मेरो फिल्मले 3 करोड कमायो भन्दै हावा गफ दिने निर्माताहरूको पोल अब हरेक सोमबार खुल्नेछ। नमस्ते, म किरण खतिवडा। स्वागत छ तपाईहरूलाई सिनेमा सिडीको चौथो एपिसोडमा। यो हप्ता नेपाली सिनेमा इन्डस्ट्रीमा यस्ता यस्ता घटनाहरू घटे जसले सबैको ध्यान तानेको छ। एकातिर फिल्म प्रमोसनमा सित्तैमा खटाइएको भन्दै अभिनेत्री प्रियंका कार्कीले निर्माताहरूलाई कडा प्रश्न सोधेकी छिन् भने अर्कोतिर बलिउड सुपरस्टार सञ्जय दत्तको स्वास्थ्यले धोका दिँदा निखिल उप्रेतीको करोडौँको आचार्य सिनेमामाथि ब्रेक लागेको छ। त्यति मात्रै होइन, लोकदोहोरी गायक पशुपति शर्मा अब हिरो बन्दैछन् भने भर्सटाइल अभिनेता विपिन कार्की र शब्दसँग खेल्ने दिग्गज पत्रकार विजय कुमार पाण्डेको ऐतिहासिक सहकार्यले फिल्म इन्डस्ट्रीमा राम्रै माहौल तताएको छ। यी सँगसँगै अन्य यस्तै विषयलाई आजको यो एपिसोडमा समेट्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ 17औं डिसिने अवार्डबाट। नेपाली सिनेमा इन्डस्ट्रीमा हुने धेरै अवार्डहरूमा सेटिङको आरोप लाग्ने गर्छ, पैसा खुवाएर अवार्ड पाएको भनिन्छ। तर त्यही सेटिङबाट मिलेमत्तो गरेर अवार्ड बाँड्ने समारोहलाई साइडमा राखेर 17औं डिसिने अवार्डले नयाँ आयाम थपेको छ। यही बिहिबार साँझ चलचित्र विकास बोर्डमा आयोजित एक समारोहमा पूर्णबहादुरको सारङ्गीबाट विजय बराल र बेहुली फ्रम मेघौलीबाट स्वस्तिमा खड्का उत्कृष्ट अभिनेता र अभिनेत्री घोषित भए। विजय र स्वस्तिमाको यो जित स्टारडमभन्दा माथि उठेर ओरिजिनल ट्यालेन्टको कदर थियो। त्यस्तै गरी उत्कृष्ट चलचित्र एन्जिला बन्दा सोही फिल्मबाट मिलन चाम्स उत्कृष्ट निर्देशक बने। त्यस्तै गरी उत्कृष्ट सह अभिनेताको रूपमा कारसङबाट जितु नेपाल, उत्कृष्ट सह अभिनेत्रीको रूपमा तेल भिसाबाट रिचा घिमिरे, उत्कृष्ट चरित्र अभिनयको रूपमा एक्टर टेकवानबाट राजवल्लभ कोइराला, उत्कृष्ट नवनिर्देशकको रूपमा रसो दीर्घबाट चन्द्र पन्त, उत्कृष्ट लेखनमा सतीदेवीबाट लक्ष्मण सुवेदी, उत्कृष्ट छायाङ्कारको रूपमा पिताम्बरबाट पुरुषोत्तम प्रधान र उत्कृष्ट सम्पादनको रूपमा पिताम्बरबाट बन्दे प्रसादले अवार्ड जिते। त्यस्तै गरी कार्यक्रममा निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंहलाई चलचित्रकर्मी रजत सम्मान 2083 प्रदान गरिएको थियो, जसले अवार्ड समारोहलाई झनै गरिमामय बनायो। यसपटकको अवार्डले निर्माताहरूलाई राम्रो सन्देश दिएको छ। दर्शकको मन जित्न चक्लेटी अनुहार मात्र होइन, अब इमान्दार कथा र जीवन्त अभिनय नै चाहिन्छ। अब फेक हाइपको जमाना सकिएको छ र हरेक मान्छेको मनमा बस्ने क्वालिटी सिनेमाको युगको सुरुवात भएको छ। दर्शकवृन्द, क्वालिटी सिनेमा र ओरिजिनल ट्यालेन्टको कुरा गरिरहँदा अहिले बक्स अफिसमा ठ्याक्कै त्यस्तै एउटा सिनेमाको जादु चलिरहेको छ। नेपाली बक्स अफिसको इतिहासमा कुनै पनि फिल्म पाँचौं सातासम्म 81 सोका साथ टिक्नु सानो कुरा होइन। आमा र छोरीको मार्मिक कथा बोकेको सिनेमा लाली बजारले वैशाख 25 देखि प्रदर्शनमा आएर हालसम्म 3 लाखभन्दा बेसी दर्शकको मन जितिसकेको छ। सर्ट कोर्स आर्ट्सको ब्यानरमा निर्माण भएको यस फिल्मले जात्रा र महाजात्रापछि फेरि एकपटक बक्स अफिसको सही बाटो समातेको छ। रोचक कुरा त के छ भने दर्शकहरू अब हलमा एक्लै होइन, आफ्नो हजुरबुवादेखि नाति नातिनासम्म पुरै परिवार नै लिएर फिल्म हेर्न ओहिरिरहेका छन्। यम थापाको निर्देशन र प्रदीप भट्टराईको कार्यकारी निर्माण रहेको यो फिल्म हेरेर निस्किने हरेक दर्शकको आँखा रसाएका छन्। यसरी सामाजिक दायित्व र मनोरञ्जनको सन्तुलन मिलाउँदा दर्शकले कति माया गर्छन् भन्ने कुरा लाली बजारले प्रमाणित गरेको छ। स्वस्तिमा खड्का र रविन्द्र सिंह बानियाको जीवन्त अभिनयले समाजको एउटा बिर्सिएको पीडालाई पर्दामा उतारेको छ। यो फिल्मको ऐतिहासिक सफलताले अब आउने मेकरहरूलाई पनि अर्ग्यानिक र पारिवारिक कथामा आधारित सिनेमा बनाउन ठुलो हौसला दिएको छ। दर्शकवृन्द, फिल्मको सुटिङ सुरु हुनु अघि नै ठुलो तामझाम गरेर कलाकारको नाम बेच्ने होडबाजी नेपाली सिनेमामा नौलो कुरा हुँदै होइन। तर अहिले एउटा यस्तो सिनेमाको चर्चा छ जसले आफ्ना 4 मुख्य कलाकार को हुन् भन्ने नै लुकाएर सम्पूर्ण छायाङ्कन गुपचुप रूपमा सकाएको छ। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा बसन्त लम्सालद्वारा निर्मित फिल्म बा एक योद्धामा अभिनेत्री झरना थापा, सुहाना थापा र भर्सटाइल अभिनेता दिव्यदेव पन्तको अभिनय रहने कुरा सुरुमा लुकाए पनि पछि छायाङ्कन सुरु भइसकेपछि केही दिनमै सार्वजनिक भएको थियो। तर मेकरले अचम्मको रणनीति अपनाउँदै अन्य 4 मुख्य कलाकारलाई भने सिनेमाको सम्पूर्ण छायाङ्कन सकेपछि बल्ल मिडियामा ल्याएर सरप्राइज दिएका छन्। सन्तानको भविष्यका लागि बुवाले गर्ने सङ्घर्षको कथा बोकेको यस फिल्मबाट सागर खनाल, शिशिर शिवाकोटी, सुप्रज्ञा शर्मा र सबी थापालाई निर्माण टिमले बल्ल दर्शकमा चिनाएको छ। सङ्गीत क्षेत्रका दिग्गज सर्जक हरि लम्सालले यसै फिल्म मार्फत निर्देशनमा डेब्यू गर्दैछन्। आगामी भदौ 19 गतेबाट प्रदर्शनमा आउन लागेको यो फिल्मले स्थापित स्टारहरूलाई चिनाएर नयाँ अनुहार लुकाउँदै दर्शकमा छुट्टै कौतूहल जगाएको छ। सस्पेन्स राखेर दर्शक तान्न खोज्ने यो नौलो मार्केटिङ रणनीतिले बक्स अफिसमा कतिको जादु देखाउने हो, त्यो प्रतीक्षाको विषय बनेको छ। दर्शकवृन्द, एकातिर बा एक योद्धाले आफ्नो नयाँ अनुहार लुकाएर हलमा सस्पेन्स सिर्जना गर्न खोज्दा यता अर्को एउटा फिल्मले भने सङ्गीत क्षेत्रका एउटा दिग्गज गायकलाई नै नेपाली सिनेमामा हिरोको रूपमा साइन गरेर फिल्म इन्डस्ट्रीमा ठुलै सरप्राइज दिएका छन्। आफ्ना चोटिला र व्यङ्ग्यात्मक लोकदोहोरी गीतबाट सिङ्गो देशलाई नचाउनुको साथै समाजका विकृतिमाथि कडा प्रहार गर्न खप्पिस बहुचर्चित गायक पशुपति शर्मा अब गायक मात्र रहेनन्, उनी सिनेमाका हिरो बन्दैछन्। उनले चलचित्र तीन तिग्रे क्या बिग्रे मार्फत नेपाली सिनेमामा मुख्य कलाकारको रूपमा डेब्यू गर्ने पक्का भएको छ। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मका लागि निर्माता रघुनाथ सापकोटासँग उनले औपचारिक सम्झौता गरिसकेका छन्। अमरदीप सापकोटाको लेखन तथा निर्देशनमा बन्ने यस फिल्मको छायाङ्कन आउँदो असारको दोस्रो साताबाट सुरु हुँदैछ।
फिल्मको नाम सुन्दैमा यो विशुद्ध हास्य र व्यङ्ग्यात्मक कथामा आधारित छ भन्ने स्पष्ट सङ्केत मिल्छ, जुन पशुपति शर्माको चुलबुले स्टेज प्रदर्शनसँग ठ्याक्कै मेल खान्छ। विगतमा पनि धेरै चर्चित गायकहरूले हिरो बन्ने सपना देखे, तर बक्स अफिसमा भने टिक्न सकेनन्। तर पशुपति शर्माको मास अपिल र गाउँ गाउँसम्म पुग्ने अत्यन्तै बलियो फ्यान फलोइङ हेर्दा यदि कन्टेन्ट राम्रो भयो भने उनले बक्स अफिसमा राम्रै दर्शक तान्न सक्ने सम्भावना प्रबल छ। माइक समातेर लाखौँ दर्शकलाई उफार्ने यी लोकप्रिय गायकले अब क्यामेराको अगाडि कस्तो जादु देखाउलान्? पशुपतिको यो सिनेमा डेब्युले पक्कै पनि आम दर्शकमा ठूलो कौतूहलता जगाएको छ। दर्शकवृन्द, एकातिर गायक पशुपति शर्मा विशुद्ध हास्य व्यङ्ग्य मार्फत सिनेमाको पर्दामा आउँदैछन् भने अर्कोतिर सिनेमालाई बौद्धिक उचाइ दिन दुई महारथी एकै ठाउँमा उभिएका छन्। भर्सटाइल अभिनेता विपिन कार्की र पत्रकारिताका दिग्गज हस्ती विजय कुमार पाण्डेको ऐतिहासिक सहकार्यले अहिले नेपाली सिनेमा इन्डस्ट्रीमा ठूलो तरङ्ग ल्याएको छ। विपिन कार्की अध्यक्ष रहेको लाइट बेन्डर्स प्रालीको ब्यानरमा बन्ने नयाँ चलचित्रलाई स्वयं विजय कुमारले नै लेखन र निर्देशन गर्दैछन्। विपिनले सामाजिक सञ्जालमा यो सहकार्य आफ्नो लागि सौभाग्य भएको भनेका छन्। त्यस्तै गरी यो परियोजना चलचित्रमा मात्र सीमित छैन, रिलिजपछि सोही कथामा आधारित रहेर एउटा पुस्तक समेत सार्वजनिक गर्ने विशेष तयारी छ। सेप्टेम्बर वा अक्टोबरमा हुने विस्तृत घोषणाले दर्शकलाई एउटा अर्थपूर्ण कामको अपेक्षा दिलाएको छ। सस्तो मनोरञ्जनको भिडमा बौद्धिक पत्रकारिता र जीवन्त अभिनयको यो दुर्लभ संयोजनले नेपाली सिनेमालाई सृजनात्मक उचाइमा लैजाने पक्का छ। दुई फरक क्षेत्रका दिग्गजहरूको यो मिलनले नेपाली सिनेमाको स्तरलाई पक्कै माथि उठाउनेछ भन्ने आशा गरौँ। दर्शकवृन्द, नेपाली सिनेमामा कहिलेकाहीँ जति ठुलो सपना देखिन्छ त्यति नै ठुलो धक्का पनि लाग्ने गर्छ। बलिउड सुपरस्टार सञ्जय दत्तलाई नेपाली फिल्ममा ल्याउने एक्सन किङ निखिल उप्रेतीको ड्रिम प्रोजेक्टमाथि अहिले एक्कासी ग्रहण लागेको छ। साउन 28 गते प्रदर्शनको तयारीमा रहेको बहुप्रतिष्ठित सिनेमा आचार्यमा सञ्जय दत्त एउटा गीतमा देखिने पक्कापक्की भएको थियो। निखिलकै निर्देशन र सञ्जिता लुइटेलको निर्माण रहेको यस फिल्मको उक्त गीत छायाङ्कन गर्न निर्माण टिम दुबई उड्ने पूर्ण तयारी थियो। तर अन्तिम समयमा सञ्जय दत्तले आफ्नो स्वास्थ्यमा गम्भीर समस्या देखिएको भन्दै छायाङ्कनमा सहभागी हुन नसकिने जनाइसकेपछि आचार्य सिनेमाको क्याम्पमा अहिले ठुलो सन्नाटा छाएको छ। एकातिर रिलिज डेट नजिकिँदैछ भने अर्कोतिर करोडौँ बजेटमा तय भएको दुबईको सुटिङ अनिश्चित बनेको छ। बलिउड सुपरस्टारको नाम जोडेर फिल्मको हाइप बढाउने दाउमा रहेको निर्माण पक्षलाई यो निकै ठुलो झट्का हो। विदेशी स्टारको भर पर्दा आफ्नै तालिका कसरी भताभुङ्ग हुन्छ भन्ने यो गतिलो उदाहरण बनेको छ। अब निखिलले सञ्जय दत्तलाई पर्खेर रिलिज छाड्छन् कि उनी बिना नै अघि बढ्छन्, त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, सिनेमामा कहिलेकाहीँ निर्माताहरू विदेशी कलाकारको कारण मर्कामा पर्छन् त कहिले हाम्रै कलाकारहरू निर्माताको शोषणमा पर्ने गर्छन्। नेपाली चलचित्र क्षेत्रमा एउटा तितो यथार्थ छ, फिल्म नचल्दा दोष कलाकारलाई दिने, तर प्रमोसनमा भने उनीहरूलाई नै सित्तैमा खटाउन खोज्ने। यही शोषण विरुद्ध अभिनेत्री प्रियंका कार्कीले अहिले कडा आवाज उठाएकी छिन्। असार 5 गतेबाट रिलिज हुन लागेको चलचित्र आइएम जितबहादुरको प्रमोसनमा दौडधुप गरिरहँदा प्रियंकाले निर्माताहरूलाई सिधा प्रश्न गरेकी छिन्। यदि कलाकारको समय, ऊर्जा र उपस्थितिलाई प्रमोसनमा प्रयोग गरिन्छ भने त्यसको छुट्टै पारिश्रमिक किन दिँदैन? मेकरहरू सम्झौता गर्दा 2-3 दिन मात्र हिँडे पुग्छ भन्छन्, तर रिलिज नजिकिएपछि हप्तौँसम्म सित्तैमा दौडाउँछन्। कतिपय अवस्थामा त पारिश्रमिक नै पुरा पाएका हुँदैनौँ, त्यही पनि फिल्म बिग्रिएला भनेर हिँड्न बाध्य हुन्छौँ। प्रियंकाको यो आक्रोश एउटा फिल्मको मात्र होइन, सिङ्गो इन्डस्ट्रीकै तितो यथार्थ हो। सधैँ कम्प्रोमाइजमा चल्ने यो इन्डस्ट्रीमा उनले उठाएको यो व्यावसायिक बहसले ठुलो तरङ्ग ल्याएको छ। अब हेरौँ निर्माताहरूले यो जायज मागलाई कसरी सम्बोधन गर्नेछन्। दर्शकवृन्द, नेपाली सिनेमामा मेकरहरूले आफ्नो फिल्मको फेक कलेक्सन रिपोर्ट देखाउने बानी त उही पुरानै हो, त्यो हामी सबैलाई थाहै छ। हलमा दर्शक नभए पनि सामाजिक सञ्जालमा बम्पर ओपनिङ र करोड क्लबको नक्कली पोस्टर हालेर दर्शकलाई झुक्क्याउने ट्रेन्ड अब सधैँको लागि बन्द हुने भएको छ। चलचित्र विकास बोर्डले जेठ 21 गते बिहिबार एक आधिकारिक सूचना जारी गर्दै अब उपरान्त हरेक हप्ताको सोमबार स्वदेशी चलचित्रको आधिकारिक बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गर्ने कडा निर्णय ल्याएको छ। नयाँ व्यवस्था अनुसार फिल्म रिलिज भएको शुक्रबारदेखि अर्को हप्ताको आइतबारसम्मको ओपनिङ विकेन्डको सम्पूर्ण कलेक्सन रिपोर्टलाई समेटेर सोमबार आधिकारिक विवरण सार्वजनिक गरिनेछ। यो रिपोर्ट सबैले हेर्न मिल्ने गरी चलचित्र विकास बोर्डको वेबसाइट तथा सामाजिक सञ्जालमा उपलब्ध गराइनेछ। यसको सिधा अर्थ हो, अब मेरो फिल्मले 3 करोड कमायो भन्दै हावा गफ दिने निर्माताहरूको पोल हरेक सोमबार खुल्नेछ। यो निर्णयले एकातिर फेक हाइपको भरमा स्टारडम देखाउनेहरूको अनुहार हेर्न नसकिने बनाएको छ भने अर्कोतिर दर्शकलाई कुन फिल्मले साँच्चै राम्रो व्यापार गरिरहेको छ भनेर थाहा पाउन अझ सजिलो बनाएको छ। अब नेपाली बक्स अफिसमा गफाडीहरूको होइन, पारदर्शी डाटा र वास्तविक कन्टेन्टको मात्रै राज चल्नेछ। दर्शकवृन्द, यति भन्दै युएस खबरको सिनेमा सिडीको चौथो एपिसोडबाट बिदा माग्ने बेला भएको छ। एकातिर विदेशी स्टारको भर पर्दा निखिल उप्रेतीको आचार्य जस्तो ड्रिम प्रोजेक्ट अन्यलमा परिरहँदा र उता प्रमोसनको नाममा कलाकारलाई सित्तैमा खटाउने प्रविधि विरुद्ध प्रियंका कार्कीले कडा प्रश्न उठाइरहँदा हाम्रा फिल्मकर्मीहरूले एउटा कुरा राम्ररी बुझ्न जरुरी छ। अब विदेशी स्टारको नाम बेचेर वा आफ्नै कलाकारको श्रम शोषण गरेर इन्डस्ट्री उँभो लागिँदैन। सफलताको लागि सस्तो फन्डा, फेक हाइप र खोक्रो स्टारडम होइन, गजबको कन्टेन्ट, इमान्दार काम र व्यावसायिकता नै चाहिन्छ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। अर्को हप्ता यस्तै खबर र पर्दा पछाडिको तितो यथार्थ केलाउँदै म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई र मेरो टिमलाई बिदा दिनुहोला। युएस खबर हेर्दै गर्नुहोला।